नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पेनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र यस भिडियोमा चाहिँ हामी नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गतका बाँकी पोइन्ट्सहरू चाहिँ कभर गर्नेछौँ। साथीहरू, यो नेसनल इम्युनाइजेसन प्रोग्रामलाई चाहिँ यो भिडियोलाई चाहिँ हामीले जम्मा तीनवटा पार्टमा डिभाइड गरेका थियौँ, जसमा पहिलो पार्टमा चाहिँ हामी इम्युनाइजेसन सिड्युलको कुरा गऱ्यौँ भने, दोस्रो पार्टमा चाहिँ हामी इम्पोर्टेन्ट पोइन्टहरूको कुरा गऱ्यौँ भने, त्यस्तै इम्पोर्टेन्ट डेटहरू पनि डिस्कस गऱ्यौँ। अब बाँकी रहेको यो तेस्रो पार्टमा हामीले मेनली चाहिँ हेर्ने भनेको डाटा हो, अर्थात् नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गतको के कस्तो डाटाहरू चाहिँ इम्पोर्टेन्ट छ त्यो यस भिडियोमा चाहिँ हामीले कभर गर्छौँ। र यसको नोटको लागि कृपया तपाईँहरू चाहिँ च्यानलको वेबसाइट learnwithpnk.blogspot चाहिँ भिजिट गर्नुहोला। भोलि या पर्सि चाहिँ यो नोट चाहिँ वेबसाइटमा अपलोड गरिन्छ, त्यहाँबाट तपाईँ कपी गर्न सक्नुहुन्छ। र इम्युनाइजेसन सेड्युलको चाहिँ मैले चाहिँ अलरेडी नै त्यहाँ अपलोड गरिसकेको छु वेबसाइटमा, त्यहाँबाट तपाईँ कपी गर्न सक्नुहुन्छ। अब चाहिँ हामी आजको यस टपिकतर्फ लाग्छौँ। हामी नेसनल इम्युनाइजेसन प्रोग्रामको चाहिँ कुरा गरिरहेका छौँ। यसमा यो पोइन्टहरूमा हिजो नै डिस्कस गरिसकेको छु पछिल्लो भिडियोमा। त्यो भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा लिङ्क आएको छ होला, त्यहाँबाट हेर्नु होला। यसमा हामीले डेट्सहरू पनि डिस्कस गरेको के कस्तो डेट्सहरू इम्पोर्टेन्ट रहेको छ। र आजको भिडियोमा चाहिँ हामी मेनली डिस्कस गर्ने भनेको डाटा हो, नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गतको इम्पोर्टेन्ट डाटाहरू। यसमा सबैभन्दा पहिला हामी कुरा गरौँ सिएमवाइपी भनेर। यो कहिलेकाहीँ यो सिएमवाइपीको फुल फर्म पनि सोध्न सक्छ साथीहरू, किनभने यो पनि इम्पोर्टेन्ट रहेको छ, सिएमवाइपी ओए भनेर। यसको फुल फर्मको यदि कुरा गर्ने हो भने Comprehensive Multi Year Plan of Action भनेर भनिन्छ। कम्प्रिहेन्सिभ मल्टी इयर प्लान अर्थात् एक वर्षभन्दा बढीको प्लानलाई चाहिँ हामीले मल्टी इयर प्लान भनेर भन्छौँ। र यो सिएमवाइपीको कुरा गर्ने हो भने यो चाहिँ 2017, 17देखि 2021सम्म रहेको छ। 2021 अर्थात् 2017देखि 2021सम्ममा चाहिँ यो सिएमवाइपी प्लान भनेर अर्थात् Comprehensive Multi Year Plan of Action भनेर रहेको छ। यदि सिएमवाइपी मात्र छ भने त्यस्तो अवस्थामा हामी Comprehensive Multi Year Plan for Immunization भनेर बुझ्छौँ। यदि ओए थपिएको छ भने प्लान अफ एक्सन भनेर बुझ्छौँ। र यसको भिजनको कुरा गर्ने हो भने, यो सिएमवाइपी अन्तर्गतको भिजनको कुरा गर्ने हो भने यसको भिजन रहेको छ नेपालको लागि चाहिँ a country free of vaccine preventable disease, अर्थात् यो नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गतको सिएमवाइपी अन्तर्गतको भिजन चाहिँ रहेको छ नेपालको लागि चाहिँ country free of vaccine preventable disease, अर्थात् भ्याक्सिनबाट जे जति पनि डिजिजलाई प्रिभेन्ट गर्न सकिन्छ त्योबाट चाहिँ नेपाललाई फ्री गराउने चाहिँ यो सिएमवाइपीको प्लान रहेको छ। र यदि यसको गोलको कुरा गर्ने हो भने सिएमवाइपीको गोलको कुरा reduction of morbidity, mortality, disability associated with vaccine preventable disease, अर्थात् जे जति पनि डिजिजहरू छ यो भ्याक्सिनबाट प्रिभेन्ट हुने डिजिजहरूबाट चाहिँ जे जति मोर्बिडिटी हुनसक्छ, मोर्टालिटी हुनसक्छ या डिसेबिलिटी हुनसक्छ, त्यसलाई चाहिँ कम गर्ने चाहिँ यो सिएमवाइपीको गोलको रूपमा रहेको छ। र यदि यसको अब्जेक्टिभको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले जम्मा पाँचवटा अब्जेक्टिभ रहेको छ, त्यो चाहिँ हामीले ध्यान राखेको हुन्छ। मात्र पाँचवटा, यति मात्र ध्यान राख्नु कि सिएमवाइपी अन्तर्गत पाँचवटा अब्जेक्टिभ रहेको छ। यसमा यो अब्जेक्टिभहरू मेनली नसोध्न सक्ला। यदि तपाईँहरूले याद गर्न चाहनुहुन्छ भने कृपया याद गर्न सक्नुहुन्छ तपाईँ कहीँबाट उपलब्ध गरेर। तर नर्मली तपाईँले यति याद राख्नु कि सिएमवाइपी अन्तर्गत अब्जेक्टिभको कुरा गर्यो भने पाँचवटा अब्जेक्टिभ रहेको छ भनेर, किनभने एमसिक्यूमा मेनली सोध्ने भनेको सर्ट क्वेसनहरू हो, लङ क्वेसन नसोध्ने। पाँचवटा भनेको अलि लङ हुन जान्छ, त्यसैले यसमा हामीले बुझिराखौँ कि पाँचवटा अब्जेक्टिभ भनेर हुन्छ। र यो सिवाइएमपीको यदि हामीले टार्गेट पपुलेसनको कुरा गर्ने हो भने कति एज ग्रुपको टार्गेट पपुलेसन रहेको छ भने अन्डर 1 इयर भ्याक्सिनेसनको कुरा गर्ने हो भने अन्डर 1 इयर चिल्ड्रेनको लागि चाहिँ बिसिजी, डिपिटी, हेपाटाइटिस बी र एचआइभी अर्थात् हेमोफिलस इन्फ्लुएन्जा टाइप बी भनेर यो चाहिँ पेन्टाभ्यालेन्ट अन्तर्गत पर्ने हुन्। त्यस्तै ओपिभी, एफआइपिभी, पिसिभी र एमआरको फर्स्ट डोज, यो जे जति पनि भ्याक्सिनहरू रहेको छ यो चाहिँ अन्डर 1 इयर चिल्ड्रेनको लागि यो टार्गेट पपुलेसन रहेको छ। र यदि 12 मन्थ्स अफ चिल्ड्रेनको कुरा गर्ने हो भने त्यस्तो अवस्थामा जेई अर्थात् जापानिज इन्सेफ्लाइटिस भनेर रहेको छ। र एमआर सेकेन्डको कुरा गर्ने हो भने 15 मन्थ्स अफ चिल्ड्रेन रहेको छ। र प्रेग्नेन्ट वुमन चाहिँ टिडी अर्थात् टेटानस डिप्थेरियाको लागि चाहिँ टार्गेट पपुलेसन रहेको छ। यो कहिलेकाहीँ यो पनि टार्गेट पपुलेसनमा सोध्न सक्छ, सोधिरहेको पनि हुन्छ कि टार्गेट कुनै भ्याक्सिनको लागि चाहिँ टार्गेट पपुलेसन कति हो भनेर। त्यस्तो अवस्थामा योहरू थाहा भयो भने हामी बुझ्न सक्छौँ। अब चाहिँ हामी यो एक्सेसको कुरा गर्छौँ, access and utilization of immunization, अर्थात् यो जुन नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गत यो इम्युनाइजेसन सेड्युलमा रहेको भ्याक्सिनहरू जुन लगाइन्छ बच्चालाई र प्रेग्नेन्ट वुमेनमा, त्यो नेपालभरिमा चाहिँ यसको कभरेज, यसको एसेस कतिको पहुँच छ, कतिको युटिलाइज भइरहेको छ, त्यसको डाटालाई यहाँ हामीले चाहिँ चारवटा क्याटेगोरीमा डिभाइड गरेका छौँ र त्यो क्याटेगोरीहरू के कस्तो रहेको छ यहाँ हामी हेर्दैछौँ। सबभन्दा पहिला कुरा गरौँ हामी क्याटेगोरी वानको। क्याटेगोरी वानलाई चाहिँ हामी लेस प्रब्लम भनेर भन्छौँ, अर्थात् यसमा जोखिम चाहिँ धेरै कम हुन्छ, किनभने यसमा चाहिँ भ्याक्सिनेसन धेरै भएको हुन्छ, कभरेज यसमा धेरै हुन्छ, युटिलाइजेसन धेरै भएको हुन्छ। यसमा हेर्न सक्नुहुन्छ कभरेज चाहिँ 80% कभरेज रहेको छ। 80% या 80%भन्दा माथि कभरेज भयो भने त्यसलाई हामी क्याटेगोरी वानमा राख्छौँ। र ड्रप आउटको कुरा गर्दाखेरि लो ड्रप आउट, यसमा कभरेज चाहिँ धेरै हुन्छ र ड्रप आउट चाहिँ एकदमै कम हुन्छ, त्यो पनि कति लेस देन 10%, लेस देन 10% भयो भने त्यसलाई हामी क्याटेगोरी वानमा राख्छौँ। र यो क्याटेगोरी वानमा पर्ने 2076-77को डाटाको हिसाबले डिओएचएसको जुन एनुअल रिपोर्टको डाटा छ 76-77, आर्थिक वर्ष 76-77को डाटाको हिसाबले हामी कुरा गर्दैछौँ। जम्मा 25वटा डिस्ट्रिक्ट चाहिँ जम्मा क्याटेगोरी वानमा पर्न सफल भएको छ। त्यस्तै क्याटेगोरी टूको कुरा गर्ने हो भने यो चाहिँ प्रब्लम जोन भनेर बुझिन्छ, यसमा समस्या हो। र यसको कभरेजको कुरा गर्ने हो भने 80% कभरेज रहेको हुन्छ, यसलाई हाई कभरेज, कभरेज पनि यसमा हाई नै हुन्छ र हाई ड्रप आउट, यसमा कभरेज पनि बढी हुन्छ र ड्रप आउट पनि बढी हुन्छ, 10% या 10%भन्दा बढी चाहिँ ड्रप आउट केस रहेको हुन्छ। र यो क्याटेगोरी टूमा पर्ने जम्मा 17वटा डिस्ट्रिक्ट रहेको छ, 17वटा जिल्ला चाहिँ क्याटेगोरी टू अन्तर्गत पर्दछ। त्यस्तै क्याटा थ्रीको कुरा गर्ने हो भने यो पनि प्रब्लम जोनमा नै पर्ने हो र यसमा कभरेज चाहिँ लो कभरेज हुन्छ, अर्थात् लेस देन 80%, 80%भन्दा पनि कम कभरेज हुन्छ र लो ड्रप आउट, यसमा ड्रप आउट पनि कमै हुन्छ, लेस देन 10% चाहिँ ड्रप आउट रहेको हुन्छ। यसमा कभरेज पनि लो हुन्छ र ड्रप आउट पनि लो हुन्छ। र यसमा चाहिँ पर्ने जम्मा 34वटा जिल्ला रहेको छ, 34 डिस्ट्रिक्ट चाहिँ क्याटेगोरी थ्रीमा पर्दछ। त्यस्तै क्याटेगोरी फोर चाहिँ नेक्स्ट रहेको छ, यसमा चारवटा क्याटेगोरी मध्ये सबैभन्दा लास्टको क्याटेगोरी चाहिँ क्याटेगोरी फोर रहेको छ र यसलाई पनि प्रब्लम भनेर कन्सिडर गरिएको छ। यसमा कभरेज पनि लो हुन्छ, low coverage, less than 80% coverage हुन्छ र हाई ड्रप आउट, यसमा मोर देन 10% या 10% जति यसमा ड्रप आउट केस हुन्छ। र यसमा पर्ने भनेको चाहिँ जम्मा एउटा जिल्ला हो र यो एउटा जिल्ला परेकोले चाहिँ यो चाहिँ मेन सोध्न सक्छ कि कुन जिल्ला चाहिँ क्याटेगोरी फोर अन्तर्गत पर्दछ या हाई लो कभरेज र हाई ड्रप आउट अन्तर्गत पर्दछ। यो चाहिँ उदयपुर रहेको छ। उदयपुर चाहिँ क्याटेगोरी फोर अन्तर्गत पर्ने एउटा मात्र जिल्ला रहेको छ। यसमा कभरेज पनि कम छ तर ड्रप आउट पनि हाई छ। यसमा दुइटै भनेको नेगेटिभमा रहेको छ, त्यसैले यसलाई क्याटेगोरी फोर अन्तर्गत राखिएको हो उदयपुर जिल्ला। यो जिल्लाको नाम याद राख्नुहोला, यो चाहिँ सोध्न सक्छ किनभने यो एउटा मात्र जिल्ला रहेको छ। अब नेक्स्ट हामी यसमा डाटा हेर्छौँ, एनडिएचएसको डाटा, कम्प्यारेटिभ डाटा। कम्प्यारेटिभ डाटा यसमा हामीले कम्पेयर गर्छौँ एनडिएचएस र एमआइसिएसको डाटा अनुसार। एनडिएचएस 2016 र एमआइसिएस 2014को डाटाको हिसाबले चाहिँ हामी कम्पेयर गर्छौँ यसमा भ्याक्सिनको कभरेजहरू। यसै बिसिजी कभरेजको हामी कुरा गर्ने हो भने 2016को डाटाको हिसाबले एनडिएचएसको 98% रहेको छ भने एमआइसिएसको चाहिँ 95.7% रहेको छ। त्यस्तै पेन्टाभ्यालेन्टको पेन्टाभ्यालेन्ट 3 कभरेज भनेर रहेको छ। पेन्टाभ्यालेन्ट भनेको चाहिँ हामी डिपिटी, हेपाटाइटिस बी र हेमोफिलिन्जा इन्फ्लुएन्जा टाइप बीको कुरा गर्छौँ। यसमा तिनटै डोजको कुरा हामी गरिरहेको छौँ। एनडिएचएसको डाटाको हिसाबले चाहिँ 86% रहेको छ भने एमआइसिएसको हिसाबले चाहिँ 88.3% रहेको छ। त्यस्तै पोलियो तिनटै डोजको कुरा गर्ने हो भने 88% रहेको छ एनडिएचएसको डाटाको हिसाबले। त्यस्तै एमआइसिएसको डाटाको हिसाबले चाहिँ 91.8% रहेको छ। त्यस्तै एमआरको कुरा गर्ने हो भने, मिजल्स रुबेलाको कुरा गर्ने हो भने एनडिएचएस 2016को डाटाको अनुसार 90% रहेको छ भने एमआइसिएस 2014को डाटाको हिसाबले चाहिँ 92.6 रहेको छ। त्यस्तै टिडीको कुरा गर्ने हो भने, टिडी 2 या टिडी 2 प्लसको कुरा गर्ने हो भने समग्र हामी बुझ्न सक्छौँ कि टिडी अर्थात् टेटानस डिप्थेरिया जुन चाहिँ प्रेग्नेन्ट वुमेनलाई लगाइन्छ, त्यसको कुरा गर्ने हो भने एनडिएचएसको हिसाबले चाहिँ 89% रहेको छ भने एमआइसिएसको हिसाबले चाहिँ 77.3 मात्र रहेको छ। र फुल्ली इम्युनाइजेसनको कुरा गर्ने हो भने फुल्ली इम्युनाइजेसन चाहिँ 78% रहेको छ एनडिएचएसको डाटाको हिसाबले भने एमआइसिएसको डाटाको हिसाबले चाहिँ 84.5 रहेको छ। यो सबै पर्सेन्टेजमा यो डाटा हो। र नट इम्युनाइज्डको कुरा गर्ने हो भने जहाँ 1% चाहिँ नट इम्युनाइज्ड क्याटेगोरीमा, नन इम्युनाइज्ड ग्रुपमा चाहिँ पर्छ एनडिएचएसको डाटाको हिसाबले। यो चाहिँ एमआइसिएसको डाटाको हिसाबले छैन यसको डाटा। यो चाहिँ हामीले कम्पेरिटिभ डाटाको डिस्कस गर्यो, कम्पेयर गर्यो एनडिएचएस 2016 र एमआइसिएस 2014को डाटाको हिसाबले कम्पेयर गर्यो कि भ्याक्सिन कभरेज, कुन भ्याक्सिनको कभरेज चाहिँ कतिको रहेछ भनेर। अब चाहिँ हामी यो एनुअल रिपोर्ट डिओएचएसले चाहिँ निकालेको एनुअल रिपोर्ट 2076-77को डाटाको हिसाबले चाहिँ कुरा गर्छौँ कि भ्याक्सिन कभरेज या भ्याक्सिनको एचिभमेन्ट के कति रहेको छ। यसमा हामीले कुरा गर्छौँ, सर्वप्रथम बिसिजीको कुरा गर्छौँ। बिसिजी चाहिँ 86% यसको एचिभमेन्ट रहेको छ, यो 76 र 77को डाटाको हिसाबले। त्यस्तै डिपिटी अर्थात् पेन्टाभ्यालेन्ट फर्स्टको कुरा गर्ने हो भने 85% कभरेज रहेको छ यसको। त्यस्तै डिपिटी पेन्टाभ्यालेन्ट सेकेन्डको कुरा गर्ने हो भने यो 82% रहेको छ। त्यस्तै पेन्टाभ्यालेन्ट थर्डको कुरा गर्ने हो भने 78% एचिभमेन्ट रहेको छ यसको। त्यस्तै पेन्टाभ्यालेन्ट तिनटै dose including delayed dose given after 1 year of age, अर्थात् यो डिपिटी तिनटै मिस गरेको तर एक वर्ष पुरा भइसकेपछि लगाएको डाटाको यदि कुरा गर्ने हो भने 80% रहेको छ, 80%। यो डिपिटी तिनटै कुरा इन्क्लुडिङ डिलेड अर्थात् एक वर्षभित्र र एक वर्षपछि लगाएको दुवै मिक्स गरेर कम्युलेटिभ डाटा हामीले चाहिँ 80% निकालेका छौँ, एचिभ्ड 80% एचिभमेन्ट रहेको छ यो पेन्टाभ्यालेन्टको। त्यस्तै नेक्स्ट हामी कुरा गर्छौँ ओपिभी फर्स्टको, ओरल पोलियो भ्याक्सिन फर्स्टको कुरा गर्ने हो भने 84% रहेको छ भने ओपिभी सेकेन्डको चाहिँ 81% रहेको छ र ओपिभी थर्डको चाहिँ 77% रहेको छ। यहाँ हामी हेर्न सक्छौँ, यो तिनटै घट्दै गएको अवस्था छ। त्यसैले यो पनि चाहिँ डिलेडको केसमा चाहिँ more than 1 year of एजमा पनि हामीले रिकभर गर्न सक्छौँ। त्यसको डाटाको हिसाबले चाहिँ 80% एचिभमेन्ट रहेको छ यसको। त्यस्तै एफआइपिभी फर्स्टको कुरा गर्ने हो भने 79% रहेको छ। त्यस्तै एफआइपिभी सेकेन्डको कुरा गर्ने हो भने 69% यसको चाहिँ एचिभमेन्टको रूपमा रहेको छ। त्यस्तै नेक्स्ट यसमा हामी पिसिभी फर्स्टको कुरा गरौँ। पिसिभी फर्स्ट डोज चाहिँ 85% कभरेज रहेको छ भने पिसिभी सेकेन्डको चाहिँ 81% कभरेज रहेको छ। त्यस्तै पिसिभी थर्डको कुरा गर्ने हो भने 78% चाहिँ यसको कभरेज रहेको छ। त्यस्तै एमआर फर्स्ट डोज अर्थात् मिजल्स रुबेला फर्स्ट डोजको कुरा गर्ने हो भने 80% कभरेज रहेको छ। त्यस्तै एमआर सेकेन्डको कुरा गर्ने हो भने 71% चाहिँ कभरेज रहेको छ। साथीहरू, यो एमआरलाई चाहिँ इलिमिनेट गर्नको लागि या एमआरको चाहिँ नर्मली चाहिँ हुनुपर्ने एचिभमेन्ट चाहिँ मोर देन 95% भनेर भनिन्छ। यदि योभन्दा कम भयो भने यो चाहिँ ब्रेकआउट हुने सम्भावना हुन्छ। त्यसैले हामी हेर्न सक्छौँ कि यो चाहिँ यसको डाटा निकै कम रहेको छ। त्यस्तै जेईको कुरा गर्छौँ भने जेई चाहिँ 78% यसको चाहिँ एचिभमेन्ट रहेको छ। त्यस्तै टिडीको कुरा गर्ने हो भने टिडी चाहिँ 59% चाहिँ यसको कभरेज अर्थात् एचिभमेन्ट रहेको छ। यो डाटाबाट चाहिँ सोध्न सक्छ, किनभने यो लेटेस्ट डाटाको हिसाबले चाहिँ एन्टिजेनहरूको कभरेज रहेको छ कि के कतिको कभरेज रहेको छ। यसमा मेनली सोध्ने भनेको चाहिँ हामी बुझ्न सक्छौँ कि बिसिजी यसमा धेरै जसो सोध्न सक्छ, सिङ्गल सिङ्गल डाटा जुन हामीले अथवा चाहिँ जेई सोध्न सक्छ। हुन त यो सबै डाटाहरू इम्पोर्टेन्ट रहेको छ, त्यसैले म यो भिडियोमा मेन्सन गरिरहेको छु। यो कुराहरू तपाईँहरूले याद राख्नुहोला। त्यसपछि हामी अब भ्याक्सिन कभरेज बाई प्रोभिन्स अर्थात् मुख्य मुख्य भ्याक्सिनहरू चाहिँ हामी हेर्छौँ कि मुख्य मुख्य भ्याक्सिनहरू चाहिँ प्रदेश अनुसार के कतिको यसको कभरेज या एचिभमेन्ट रहेको छ। यदि पेन्टाभ्यालेन्टको कुरा गर्ने हो भने पेन्टाभ्यालेन्ट तिनटै डोजको कुरा गरिरहेको छौँ, जसमा हामीले डिपिटी, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा टाइप बीको कुरा गर्छौँ। बागमतीको यसमा कुरा गर्ने हो भने 68% रहेको छ यसको कभरेज। त्यस्तै गण्डकीको कुरा गर्ने हो भने 69% रहेको छ र कर्णालीको चाहिँ 88% कभरेज रहेको छ। त्यस्तै एमआर फर्स्टको कुरा गर्ने हो भने 70% रहेको छ बागमतीको हिसाबले। गण्डकीको हेर्नु हो भने 70% यसमा पनि रहेको छ र कर्णालीमा चाहिँ 90% चाहिँ एमआर फर्स्टको कभरेज रहेको छ।
त्यस्तै एमआर सेकेन्डको कुरा गर्ने हो भने बागमतीमा चाहिँ 61% रहेको छ भने गण्डकीमा चाहिँ 75% र कर्णालीमा चाहिँ 78% रहेको छ। त्यस्तै टिडीको कुरा गर्ने हो भने बागमतीमा 45%, गण्डकीमा 47% र कर्णालीमा चाहिँ 65% रहेको छ। यदि यो तिनटै प्रोभिन्सलाई यदि हामी कम्पेयर गर्ने हो भने कर्णालीमा चाहिँ सबैभन्दा बढी कभरेज, भ्याक्सिन कभरेज रहेको छ यो तिनटैको कम्पेरिजनमा। यो चाहिँ मुख्य मुख्य भ्याक्सिन रहेको छ। मुख्य मुख्य भ्याक्सिन हामीले यसमा कभरेजमा डिस्कस गऱ्यौँ एकर्डिङ टु प्रोभिन्सको हिसाबले, त्यो पनि 76-77को डाटाको हिसाबले। अब चाहिँ हामी भ्याक्सिन ड्रप आउट रेटको कुरा गर्छौँ, अर्थात् भ्याक्सिन ड्रप आउट रेट चाहिँ के कतिको रहेको छ भनेर मुख्य मुख्य भ्याक्सिनहरूको। यसमा हामीले एउटा भ्याक्सिनसँग अर्को भ्याक्सिनको कम्पेयर गर्छौँ कि के कतिको डिफ्रेन्स रहेको छ भनेर। यसमा हामीले सबैभन्दा पहिला कम्पेयर गर्छौँ बिसिजी र एमआर फर्स्टको, अर्थात् बिसिजी र मिजल्स रुबेला फर्स्ट डोजको हामी कम्पेयर गर्छौँ। 74-75को डाटाको हिसाबले चाहिँ 11.1% चाहिँ यसको ड्रप आउट रेट डिफ्रेन्स रहेको छ भने 75-76को डाटाको हिसाबले चाहिँ 8% रहेको छ डिफ्रेन्स भने 76-77को डाटाको हिसाबले चाहिँ 7.5% चाहिँ डिफ्रेन्स ड्रप आउट रेटको डिफ्रेन्स चाहिँ रहेको छ। यसमा हामी हेर्न सक्छौँ कि यो ड्रप आउट रेट चाहिँ डिफ्रेन्स रेट चाहिँ घट्दै गएको अवस्था छ। यो अलि राम्रो सङ्केत हामी बुझ्न सक्छौँ। त्यस्तै पेन्टाभ्यालेन्ट 1 भर्सेस 3, अर्थात् पेन्टाभ्यालेन्टको फर्स्ट डोज र सेकेन्ड थर्ड डोज, अर्थात् पेन्टाभ्यालेन्टको फर्स्ट डोज र थर्ड डोजलाई कम्पेयर गर्ने हो भने 74-75को डाटाको हिसाबले 7.4% रहेको छ भने 75-76को डाटाको हिसाबले 4.3% रहेको छ। त्यस्तै 76-77मा चाहिँ 8.9% चाहिँ डिफ्रेन्स रहेको छ ड्रप आउट रेट। यहाँ हामी हेर्न सक्छौँ कि पहिलो वर्षमा घट्यो, तर यो अहिले आएर लास्ट वर्षमा फेरि चाहिँ बढेको छ। अर्थात् अहिले हामी बुझ्न सक्छौँ कि 76-77को डाटाको हिसाबले चाहिँ पेन्टाभ्यालेन्ट फर्स्ट डोजदेखि थर्ड डोजको कम्पेयरमा चाहिँ बढेको अवस्था छ यो ड्रप आउट रेट चाहिँ। त्यस्तै pentavalent first versus MR first, अर्थात् पेन्टाभ्यालेन्सको फर्स्ट डोज र एमआरको फर्स्ट डोजलाई हामी कम्पेयर गर्ने हो भने 74-75को डाटाको हिसाबले चाहिँ 8% रहेको छ भने 75-76मा चाहिँ 7.4% रहेको छ भने 76-77मा चाहिँ 6.9% रहेको छ। यो पनि घट्दै गएको अवस्था छ। यो चाहिँ राम्रो सङ्केतको रूपमा हामी लिन सक्छौँ। यो डाटामा चाहिँ हामीले ड्रप आउट रेटको चाहिँ कम्पेरिजन गर्यौँ डिफ्रेन्ट भ्याक्सिनहरूसँग। त्यस्तै अब नेक्स्ट चाहिँ हामी चाहिँ भ्याक्सिन वेस्टेजको कुरा गर्छौँ, अर्थात् भ्याक्सिन कतिको भ्याक्सिनहरू चाहिँ नेपालमा वेस्ट भइरहेको छ त। यो वेस्ट हुने भनेको चाहिँ मेनली चाहिँ एमडिभिपी अर्थात् मल्टी ड्रग भाइल पोलिसी अन्तर्गत चाहिँ वेस्ट हुने हो मेनली चाहिँ। त्यो हामी यहाँ डाटामा हेर्छौँ कि कतिको भ्याक्सिन चाहिँ वेस्ट भइरहेको छ। यसमा ड्रप आउटको कुरा हामीले गरिसक्यौँ, भ्याक्सिन वेस्टेजको कुरा गरिरहेछौँ। यो पनि हामीले चाहिँ कम्पेरिटिभ डाटा हेर्छौँ यसमा 74-75देखि 76-77सम्मको। यसमा हामीले पहिला दुईवटा पोइन्ट इम्पोर्टेन्ट पोइन्ट बुझौँ। यसमा vaccine wastage rate of MDVP अर्थात् multi drug vial policy, multi dose vial पोलिसीमा अन्तर्गत must not increase 15% per 10 dose and 5% per 1 dose। अर्थात् यदि 10 डोजको भाइल छ भने त्यस्तो अवस्थामा 15%सम्म चाहिँ भ्याक्सिन वेस्टेज रेटलाई चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ। यदि 1 डोज भाइल छ भने त्यस्तो अवस्थामा 5% हामीले चाहिँ भ्याक्सिन वेस्टेज रेट चाहिँ कन्सिडर गर्न सक्छौँ। यदि योभन्दा बढी चाहिँ भ्याक्सिन वेस्टेज भइरहेको छ भने त्यस्तो अवस्थामा हामीले बुझ्न सक्छौँ कि यो रेट चाहिँ बढी छ र यो चाहिँ नेगेटिभ रूपमा रहेको छ भनेर बुझ्न सक्छौँ। यो 10 डोजको लागि चाहिँ 15% भ्याक्सिन वेस्टेज रेट हुनुपर्छ र 1 डोजको लागि चाहिँ 5% हुनुपर्छ। योभन्दा बढी चाहिँ भ्याक्सिन वेस्टेज रेट हुनु पर्दैन। त्यस्तै नेक्स्ट यसमा हाम्रो भिभिआई पोइन्ट रहेको छ, MDVP is not applicable in case of BCG, MR र जेई। यो तिनवटा भ्याक्सिनको लागि चाहिँ यो एमडिभिपी पोलिसी चाहिँ लागू हुँदैन, किनभने vaccine should not be use within 6 hour for BCG and MR। यो बिसिजी र एमआरको केसमा चाहिँ एकचोटि भ्याक्सिन ओपन भइसकेपछि त्यसलाई हामीले 6 घन्टाभित्रमा चाहिँ युज गरिसक्नुपर्छ, होइन भने त्यो भ्याक्सिन चाहिँ वेस्ट भएर जान्छ। त्यस्तै जेईको कुरा गर्ने हो भने जेई चाहिँ खोलेको 1 घन्टाभित्र चाहिँ युज गरिसक्नुपर्छ। त्यसैले यो चाहिँ यो तीनवटा भ्याक्सिन अन्तर्गत चाहिँ एमडिभिपी चाहिँ लागू हुँदैन भनेर बुझ्नुपर्छ। अब चाहिँ हामी भ्याक्सिन वेस्टेज रेट हेर्छौँ कि के कतिको वेस्टेज रेट रहेको छ, घट्दै गएको अवस्था छ कि बढ्दै गएको अवस्था छ। यसमा साथीहरू हामीले मेनली चाहिँ फोकस गर्ने भनेको चाहिँ लेटेस्ट डाटालाई हो, अर्थात् एनुअल रिपोर्ट 76-77लाई हामी बेसी फोकस गर्छौँ। तर हामी कम्पेयर गर्नको लागि चाहिँ हामीले तीनवटा वर्ष कन्सिक्युटिभ इयरलाई चाहिँ तीनवटा कन्सिक्युटिभ एनुअल रिपोर्टलाई चाहिँ हामी कम्पेयर गर्छौँ। यसमा बिसिजीको कुरा गर्ने हो भने यसमा हेर्न सक्नु 74-75मा 76.9 रहेको छ भने वेस्टेज रेट, 75-76मा चाहिँ 80.5 रहेको छ र 76-77मा चाहिँ 78% रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ पहिला बढेको छ, त्यसपछि फेरि घटेको छ, तर कम्पेरिटिभली 74-75को हिसाबले चाहिँ 76-77मा बढेको नै छ। तर हामी एउटा एजुप्सन गरेको हो कि यो 75-76भन्दा 76-77मा घटेको छ भनेर, यो अलि पोजिटिभ वेमा छ भनेर हामी बुझ्न सक्छौँ। तर यसमा चाहिँ वेस्टेज रेट चाहिँ कन्सिडर गरिँदैन, एमडिभिपी यो कन्सिडर गरिँदैन यो बिसिजी अन्तर्गत, त्यो हामीले बुझ्छौँ। र पेन्टाभ्यालेन्टको कुरा गर्ने हो भने हाल यसको वेस्टेज रेट चाहिँ 22.5% रहेको छ भनेर बुझ्न सक्छौँ। त्यस्तै ओपिभीको कुरा गर्ने हो भने लेटेस्टको हिसाबले चाहिँ 23.2% रहेको छ। त्यस्तै पिसिभीको कुरा गर्ने हो भने 14.5% रहेको छ र एफआइपिभीको कुरा गर्ने हो भने 26.4% रहेको छ। साथीहरू यो 74-75मा यसको डाटा छैन, किनभने योभन्दा पहिला चाहिँ आइपिभी चाहिँ इम्युनाइजेसन सेड्युलमा रहेको थियो, यसपछि चाहिँ मात्र एफआइपिभी लागू गरिएको हो। त्यस्तै एमआरको कुरा गर्ने हो भने 76-77को डाटाको हिसाबले 46.7% रहेको छ र जेईको कुरा गर्ने हो भने 46.9% चाहिँ यसको वेस्टेज रेट रहेको छ। बाँकी डाटा यो 74-75 र 75-76को तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो पनि चाहिँ इम्पोर्टेन्ट रहेको छ कम्पेयर गर्नको लागि, तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो लेटेस्ट डाटा रहेको छ। लेटेस्ट डाटालाई तपाईँ बढी फोकस गर्नुहोला, किनभने बढी सोध्ने भनेको लेटेस्ट डाटा हो। अब चाहिँ हामीले कुरा गर्छौँ यसमा चाहिँ भ्याक्सिन प्रिभेन्टेबल डिजिजको सर्भेलेन्सको कुरा। Vaccine preventable disease surveillance according to province, अर्थात् प्रोभिन्सको हिसाबले चाहिँ हामी भ्याक्सिन प्रिभेन्टेबल जुन डिजिजहरू छ त्यसको सर्भेलेन्स के कतिको भइरहेछ त्यो हामीले हेर्छौँ। र यो भ्याक्सिन प्रिभेन्टेबल डिजिज सर्भेलेन्समा पर्ने भनेको मेनली चाहिँ चारवटा डिजिज हो। यसमा सबैभन्दा पहिला रहेको चाहिँ एक्युट फ्ल्यासिड प्यारालाइसिस भनेर, यो चाहिँ हामीले हिजो चाहिँ डेट्स अन्तर्गत पनि कुरा गरेका थियौँ, एएफपी अर्थात् यो डिजिज हो एक्युट फ्ल्यासिड प्यारालाइसिस भनेर, र यो भ्याक्सिन प्रिभेन्टेबल डिजिजको सर्भिलेन्स अन्तर्गत चाहिँ यो पर्ने डिजिज हो। त्यस्तै नेक्स्ट डिजिज यसमा सस्पेक्टेड मिजल्स र रुबेला, मिजल्स रुबेला डिजिजलाई पनि सर्भिलेन्सको रूपमा रहेको छ र एक्युट इन्सेफ्लाइटिस भनेर पनि चाहिँ यो सर्भिलेन्समा रहेको छ र न्युनाटल टेटानस चाहिँ सर्भिलेन्समा रहेको छ। यो चाहिँ एमसिक्यूमा सोध्ने सक्ने क्वेसन हो कि तलको मध्ये कुन चाहिँ यो भ्याक्सिन प्रिभेन्टेबल डिजिज सर्भिलेन्स अन्तर्गत पर्दछ वा कुन चाहिँ पर्दैन भनेर। त्यस्तो अवस्थामा यो चारवटै डिजिज तपाईँलाई थाहा हुनुपर्दछ। अब चाहिँ हामी यसको अलि डाटा हेर्छौँ कि के कतिको डिजिज सर्भिलेन्स भइरहेछ भनेर। यसमा हामीले प्रोभिन्स वाइज चाहिँ डिस्कस गरिरहेको छौँ। सबैभन्दा पुरा कुरा हामीले चाहिँ एएफपीको अर्थात् एक्युट फ्ल्यासिड प्यारालाइसिसको कुरा गरौँ। नन एएफ पोलियो केसेस अर्थात् नन पोलियो एएफपी केसेस चाहिँ बागमतीमा चाहिँ 66 रहेको छ भने गण्डकीमा 36 रहेको छ। यो चाहिँ पर्सेन्टेजमा बुझ्न सक्नुहुन्छ, यो चाहिँ यो केसेस रहेको छ, यो नम्बरमा केसेस रहेको छ र यो कर्णालीमा चाहिँ जम्मा 9वटा रहेको छ। र यसको रेटको कुरा गर्ने हो भने नन पोलियो एएफपी रेटको कुरा गर्ने हो भने अर्थात् पर्सेन्टेजमा कुरा गर्ने हो भने 3.5% रहेको छ भने बागमतीमा, गण्डकीमा चाहिँ 4.96% रहेको छ र कर्णालीमा चाहिँ 1.72% भनेर रहेको छ। साथीहरू, यो नन पोलियो एएफपी केसको कुरा गर्ने हो भने यो चाहिँ हुनुपर्ने भनेको चाहिँ लेस देन 2 पर 1 लाख पपुलेसन भनेर भनिन्छ। अर्थात् यो चाहिँ नन पोलियो एएफपी रेट चाहिँ लेस देन 2% चाहिँ हुनुपर्दछ, अनि मात्र यसलाई अलि हामीले कन्सिडर गर्न सक्छौँ, अर्थात् एउटा राम्रो लेभलमा छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। तर यहाँ हामी हेर्न सक्छौँ कि यो बागमती र गण्डकीको केसमा चाहिँ यो 2% भन्दा मोर देन 2 भइसकेको छ रेटमा हामीले कुरा गर्दाखेरि। यो चाहिँ पर 1 लाख पपुलेसन अन्तर्गत यो चाहिँ बढेर गएको छ। यो अलि नेगेटिभ हामीले बुझ्न सक्छौँ। त्यस्तै नेक्स्ट हामीले कुरा गर्छौँ एनएमएनआर भनेको चाहिँ नन मिजल्स र नन रुबेला भनेर भनिन्छ, non measles non rubella cases भनेर। बागमतीको कुरा गर्ने हो भने 364 रहेको छ। त्यस्तै गण्डकीमा 137 र कर्णालीमा 123 रहेको छ। र यदि यसको रेटको कुरा गर्ने हो भने चाहिँ 5.7% बागमतीमा रहेको छ, गण्डकीमा 5.46 रहेको छ भने यो कर्णालीमा चाहिँ 3.09 रहेको छ। र यसको यदि हामी नर्मली कुरा गर्ने हो भने, अर्थात् होल नेसनकै कुरा गर्ने हो भने 3.78 पर 1 लाख पपुलेसन चाहिँ एनएमएनआर रेट चाहिँ रहेको छ कम्पेरिटिभली होल नेसनको कुरा गर्ने हो भने। त्यस्तै नेक्स्ट हामी यसमा कुरा गर्छौँ कन्फर्मड मिजल केसेस, अर्थात् कति चाहिँ मिजल्स केसेस कन्फर्म गरिएको छ भने। त्यस्तो अवस्थामा हामीले चाहिँ बागमतीमा चाहिँ 279 केसेस रहेको छ कन्फर्मड केसेस, जुन चाहिँ 65% रहेको छ। र गण्डकीमा चाहिँ 26 केसेस, जुन चाहिँ 3% रहेको छ। र कर्णालीमा चाहिँ 5 केसेस रहेको छ, जुन चाहिँ 1.2% रहेको छ। त्यस्तै नेक्स्ट यसमा हामीले रुबेला, कन्फर्म रुबेला केसेसको कुरा गर्छौँ। बागमतीमा 19 केसेस रहेको छ रुबेलाको, 52.8% रहेको छ। त्यस्तै गण्डकीमा 7 केसेस रहेको छ, जुन चाहिँ 19.4% हुन्छ। र कर्णालीको कुरा गर्ने हो भने 3 केसेस रहेको छ, जुन चाहिँ 8.3% रहेको छ। त्यस्तै नेक्स्ट हामी यसमा हेर्छौँ एइएस अर्थात् एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोमको केसेस हेर्छौँ। यसमा बागमतीमा 257 केसेस रहेको छ। यो चाहिँ हामीले 76-77को डाटाको कुरा गर्दैछौँ। त्यस्तै गण्डकीको कुरा गर्ने हो भने 111 केसेस रहेको छ र कर्णालीको कुरा गर्ने हो भने 22 केसेस रहेको छ। त्यस्तै जेई अर्थात् जापानिज इन्सेफ्लाइटिस केसेसको कुरा गर्ने हो भने बागमतीमा 13वटा केस रहेको छ, त्यस्तै गण्डकीमा 8वटा केस र कर्णालीमा चाहिँ 2वटा केस रहेको छ। साथीहरू, यसमा हामीले कम्पेरिटिभली तिनवटै प्रोभिन्सको कुरा गरिरहेको छौँ, किनभने हाल चाहिँ यो तिनटै प्रदेशमा चाहिँ लोकसेवाको फर्म खुलेको थियो र मलाई आशा छ कि तपाईँहरूले भर्नुभयो होला। त्यसैले हामी तिनटै प्रदेशको डाटालाई कम्पेयर गर्दैछौँ रे यहाँ। र यदि यो तिनटैको कम्पेरिजनमा हामीले हेर्ने हो भने कम्पेरिटिभली चाहिँ कर्णालीमा चाहिँ यो सबै डिजिजहरूको चाहिँ सर्भेलियन्स कम देखिएको छ, अर्थात् सर्भेलियन्स केसेसहरू चाहिँ कम देखिएको अवस्था चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सम्पूर्ण डाटाहरूलाई तपाईँ यदि नजर हाल्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ कि कर्णालीमा चाहिँ सबैभन्दा लेस केसेसहरू रहेको छ भनेर। साथीहरू, यो चाहिँ रहेको थियो हाम्रो इम्पोर्टेन्ट डाटाहरू। इम्पोर्टेन्ट डाटा हामीले कुरा गर्यौँ नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गतको। यदि यस बाहेकका डाटा पनि कुनै छुटेको छ भने कृपया तपाईँहरू कमेन्टमा मेन्सन गर्नुहोला कि फलानु डाटा इम्पोर्टेन्ट रहेको छ भनेर। मेरो हिसाबले चाहिँ जे जति पनि इम्पोर्टेन्ट रहेको थियो नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गत, त्यो मैले चाहिँ तिनटै पार्टमा चाहिँ जुन चाहिँ हामीले यो तिनटै भिडियोमा डिस्कस गऱ्यौँ, त्यस अन्तर्गत मैले लगभग सम्पूर्ण भिभिआई पोइन्टहरू, गोल्डन पोइन्टहरू चाहिँ कभर गरिसकेको छु र मलाई आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराउनु भएको छ होला। साथीहरू, यो चाहिँ हाम्रो यो नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गतको तिनटै भिडियो चाहिँ कम्प्लिट भिडियो यहीँ सकिन्छ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोला र लोकसेवा तयारी गर्ने साथीहरूलाई सेयर गर्नुहोला। साथीहरू, अहिले चाहिँ यो कोरोनाको कुरा चलिरहँदाखेरि चाहिँ अहिले यो प्रिपेयर गर्नमा पनि तपाईँहरूलाई अप्ठ्यारो होला, किनभने अहिले चाहिँ कोचिङहरू अफलाइन रूपमा बन्द छ र म तपाईँहरूलाई यो फ्री कोर्स चाहिँ प्रोभाइड गरिरहेको छु। तपाईँहरूले यस्तो भिडियो चाहिँ नेटमा पाउनुहुन्न, किनभने कोही पनि आफ्नो कोर्सलाई रिभिल गर्न चाहँदैनन् कुनै पनि इन्स्टिच्युटले। त्यसैले म तपाईँहरूलाई एउटा सहयोगको रूपमा आफूलाई पनि प्रिपेयर, तपाईँलाई पनि प्रिपेयर होस् भनेर म चाहिँ तपाईँहरूको लागि यो भिडियो दिनौँ बनाइरहेको छु। त्यसैले कृपया तपाईँहरू साथ दिनुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, त्यस्तै सब्सक्राइब गर्नुहोला च्यानललाई र अल नोटिफिकेसन प्रेस गर्नुहोला। र यो भिडियोबारे केही फिडब्याक या सजेसन छ भने कृपया कमेन्ट पनि गर्नुहोला। And thanks for watching.